बिछोडको करोतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्ला, जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर।
Lakeside TV Nepal.
नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। अहिले म अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वार्ड नम्बर 1 रानीचौर भन्ने ठाउँमा आएको छु। आजको यो भिडियोमा तपाईहरुको माझमा एउटा नव प्रतिभालाई लिएर आएका छौँ। एकजना स्वर्की धनी, तपाईले पहिला मिडियाहरूमा कतै हेर्नु भएको पनि हुनसक्छ, देख्नु भएको पनि हुनसक्छ। अस्मिता बुढाथोकीको घरमा आएका छौँ। दर्शक महानुभाव, एकदमै मिठो गाउनुहुन्छ, जुनसुकै विधाको गीत पनि मजासँग गाउन सक्ने प्रतिभा अस्मिता बुढाथोकी, उहाँकै घरमा आज हामी छौँ। दर्शक महानुभाव, म उहाँलाई स्वागत गर्नतर्फ लाग्छु। स्वागत छ, नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ, हजुरलाई?
एकदम ठिकठाक छौँ हामी। अर्घाखाँची जिल्लाको मालरानी गाउँपालिका, तपाईँको घरमा खोज्दै खोज्दै आयौँ हामी।
हजुर।
पहिला पहिला पनि तपाईँ एक दुईचोटि चाहिँ मिडियामा आइसक्नु भएको रहेछ, गीतहरू गाइसक्नु भएको रहेछ होइन? गीत सङ्गीत यो चाहिँ मन पर्न लागेको, जान्न लागेको, गाउन लागेको कति भयो तपाईँले?
धेरै भयो, मैले सानैदेखि नै गाउँथेँ भन्नुपर्छ।
ए, सानैदेखि गाउनुहुन्थ्यो। वर्ष कति भयो तपाईँको, उमेर कति भयो?
18 पुगेँ।
18 पुग्नुभयो। कस्तो कस्तो विधाका गीतहरू चाहिँ बढी गाउनुहुन्छ, मनपर्छ?
गाउनु चाहिँ म लगभग सबै विधाका गाउँछु भनौँ, तर मलाई मनपर्ने चाहिँ आधुनिक गीत।
आधुनिक हो है।
हजुर।
एल्बमहरू त निकाल्नु भएको छैन, गीत सित गाउने त भएको छैन अहिलेसम्म?
हजुर छैन।
छैन है। हामी दर्शक महानुभावहरूलाई गीतबाटै कार्यक्रमको सुरुवात गर्छौँ। सर्वप्रथम कुन गीत गाउनुहुन्छ, कुन विधाको गीत गाउनुहुन्छ?
म चाहिँ लोकगीतबाटै सुरु गर्छु है त।
लोकगीतबाट हुन्छ। एकदमै दर्शकहरूले मन पराउने किसिमको चर्चित गीत चाहिँ गाइदिनु होला।
चर्चित भन्दा पनि म चाहिँ पुरानो बिमा कुमारी दिदीहरूको, शर्मिला गुरुङ दिदीहरूको, उहाँहरूको चाहिँ गीत एकदम मनपर्छ, उहाँहरूकै गीत गाउँछु है त।
ए हस् हस्,
हस्। भर रानी चरे ऐसे लुको गाजैमा, भर रानी चरे ऐसे लुको गाजैमा, मलाई सम्झिन आमा सन्देश साझैमा, मलाई सम्झिन आमा सन्देश साझैमा। हजुर।
एकदमै मिठो स्वर, दर्शकले मूल्याङ्कन गरिसक्नु भएको छ। एकदमै सुरिलो आवाज छ। भनेपछि लोकगीतहरू पनि मनपर्छ। यो त कस्तो भने आधुनिक गीत गाउनेहरूले लोकगीत गाउन सक्दैनन्, लोकगीत गाउनेहरूले आधुनिक गीत गाउन सक्दैनन्, स्वर चाहिँ फरक फरक हुन्छ भन्नाले गाउने शैली फरक हुन्छ भनेर भनिन्छ नि त। के लाग्छ तपाईँलाई?
हजुर भनिन्छ, खै मैले पनि आफैमा भिन्नता त पाउँछु, तर जे होस् कोसिस गर्छु सबै विधाका गाउने।
ए, मनपर्ने भनेको आधुनिक हो होइन?
हजुर।
कतिमा पढ्नुहुन्छ?
म अहिले ब्याचलर सेकेन्ड।
ब्याचलर सेकेन्ड भनेपछि यहीँ हो?
हजुर यही पढ्छु।
कहाँ छ यहाँ स्कुल?
सुरुथुम छ, सुरुथुम मल्टिपल क्याम्पस छ।
ए, यो यति मिठो गीत गाउनुहुन्छ, कुनै प्रतिभाहरूमा, कुनै चाहिँ आइडलहरूमा भाग लिनु भएको छ कि छैन कि?
हजुर आजसम्म त्यस्तो त छैन। एउटा नेपाल लोक आइडल भन्ने पोहोर साल आएको थियो, त्यसमा गएको थिएँ, अडिसन दिएको अनि सिलेक्ट पनि भएको थिएँ। प्रदेश नम्बर 5मा बुटवलबाट दिएको थिएँ, अनि त्यो सिलेक्ट भएँ।
हजुर।
अनि त्यो कार्यक्रम कता हरायो, आजभोलि कन्टिन्यू छैन, त्यसपछि खै रेगुलर दिएन, त्यत्तिकै हरायो।
ए, भनेपछि निरन्तर चाहिँ त्यो अगाडि बढेन होला सायद होइन?
हजुर सायद त्यही हुनुहोस्।
यो कहिलेकाहीँ भोइस अफ नेपालतिर छिरौँ कि अब नेपाल आइडलतिर जाउँ कि भन्ने लाग्छ होला नि त।
हजुर लाग्छ, एकदम इच्छा छैन, आजसम्म सिकेको छैन।
सङ्गीत त सिक्नु भएको छैन? ए, भनेपछि त्यतातिर जाँदाखेरि मैले के सफलता पाउँछु कि, अलिकति भए पनि सिँढी चढ्छु कि भन्ने लाग्छ होला नि त। मन लाग्छ कि नै?
लाग्छ एकदम। हजुर।
जाने मन छ?
हजुर एकदम छ।
अहिले नेपाल आइडल सुरु हुँदैछ, के छ तपाईँको विचार चाहिँ?
जाने मन त छ, हेरौँ अब कस्तो हुन्छ, समयले साथ दियो भने।
ए, यो सङ्गीतको क्षेत्रमा यसरी पाइला चाल्दै गर्दा परिवारले सपोर्ट नगर्ने हुन्छ धेरै को परिवारमा चाहिँ होइन, कस्तो भने यो क्षेत्र राम्रो होइन, यो क्षेत्रमा चाहिँ लाग्यो भने बिग्रने हुन्छ होइन, जस्तो कि राम्रो ठान्दैनन् समाजले, परिवारले, आफन्तले कसैले पनि राम्रो ठान्दैन, यो छोडिदे अरू केही गर भनेर भन्नुहुन्छ परिवारमा?
त्यस्तो भन्नुहुन्न, मैले चाहिँ गीत गाएको सबै मेरो परिवारहरूले मन पराउनुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ।
ए,
प्रगति गर, हाम्रो साथ सपोर्ट छ तिमीलाई भन्नुहुन्छ, सपोर्ट पाएकै छु आजसम्म।
स्कुलमा साथीहरूले कर पनि गर्छन् होला, कुनै प्रतियोगितामा भाग लिनु पनि हुन्छ होला, कतिको कर गर्छन्, गीत गाउन भनेर आग्रह कतिको गर्छन् साथीहरूले चाहिँ?
हजुर। एकदमै गर्छन्। स्कुलहरूमा यस्तो साङ्गीतिक कार्यक्रमहरू भयो भने मैले नगाई त्यो कार्यक्रमै पुरा हुँदैन।
पूर्ण नहोला भन्ने, पूर्ण हुन्न होइन।
हजुर हजुर, एकदमै गाएकै हुन्छ कार्यक्रम।
यो कस्तो हुन्छ भने प्रायले चाहिँ यसको जस्तो स्वर होइन, यसले जस्तो गाउने भनेर भन्दा चाहिँ कतिको खुसी लाग्छ कि चित्त दुख्छ कि के हुन्छ?
हजुर, त्यस्तो चित्त दुख्ने भन्ने त हुँदैन, खुसी नै लाग्छ जे होस् मैले उहाँले जतिको गाउन सक्ने रहेछु भन्ने लाग्छ।
सक्ने रहेछु भन्ने लाग्छ है।
हजुर।
भन्नाले अरूको नाम जोडिएर आउँदा, चर्चित कलाकारको नाम जोडिएर आउँदा खुसी लाग्छ होइन।
हजुर।
भनेपछि अब प्रतियोगितामा भाग लिएँ भने मैले जित्न सक्छु भन्ने लाग्छ होला नि त, भविष्यमा चाहिँ अब खतरा बन्छु म, चाहिँ चर्चित बन्छु भन्ने पनि लाग्छ होला। यसको लागि चाहिँ केही सोच्नु भएको छ?
हजुर, सोच्न त सोचेको छु, प्रयास नै ठुलो कुरा हो, आफूदेखि सङ्घर्ष गर्नुपऱ्यो, सङ्घर्ष गरे सफल भइन्छ जस्तो लाग्छ।
कतिको प्र्याक्टिस गर्नुहुन्छ घरमा चाहिँ, अब भनौँ न रियाज गर्ने, अब म्युजिकका हरेक कुराहरू, अब ती कुराहरू सबै त मलाई थाहा भएन, ती सबै सिक्ने गर्ने आफै के स्व अध्ययन, अब के भन्छ त्यसलाई, आफै अध्ययन गर्ने बस्ने गर्नुहुन्छ?
हजुर। त्यस्तो प्र्याक्टिस त हुँदैन, अब मन परेको गीत अब रेडियोमा टिभीबाट आयो भने सँगै गाउने, यत्तिकै गाउने, त्यति मात्रै गर्छु। त्यस्तो प्र्याक्टिस भनेर यत्तिकै बसेर गाउने चाहिँ त्यस्तो गर्दैन।
गर्नुहुन्न है।
हजुर।
सङ्गीत अब अटोमेटिकली अब धेरै मान्छेहरूले त पाएकै हुन्नन् होइन, गाउन सक्दैनन्, तपाईँमा यस्तो खुबी छ, यति मिठो गीत गाउनुहुन्छ, यो सङ्गीतको क्षेत्र खराब जस्तो लाग्छ?
हजुर। लाग्दैन, एकदम सही हो जस्तो लाग्छ आफ्नो।
लाग्दैन? भन्नाले भनौँ न एक किसिमले यो गाउने मान्छेहरू ठिक नठान्ने यो समाजको लागि तपाईँले चाहिँ के भन्नुहुन्छ?
म त के भन्छु भने गाउने गलत बाटो हिँड्नु भएन, आफूले पाएको भगवान्ले दिएको वरदान हो भन्छु म चाहिँ। यो कला चाहिँ आफू गलत बाटो हिँड्नु हुँदैन, सही बाटो रोज्दा, आफ्नो कला देखाउँदा, आफ्नो ट्यालेन्ट देखाउँदा नराम्रो हुँदैन जस्तो लाग्छ।
जस्तो प्रतिभाको सम्मान त गर्छ नै मान्छे, तैपनि कस्तो भने गीत गाउनेहरूलाई अलिक कस्तो होच्याएर बोलेको जस्तो, अब धेरैसँग भनौँ न एउटा प्रतिभा एउटा अवसर खोज्दै जाँदा धेरैसँग हात जोड्नुपर्ने हुन्छ, त्यसै त माथि पुगिँदैन होइन, हात जोड्नुपर्ने हुन्छ।
हजुर। पुग्दैन।
ती हात जोड्ने बेलामा मान्छेहरूले कस्तो हुन्छ भने गलत दृष्टिकोणले हेरेका हुन्छन्, त्यसको नकारात्मक फाइदा लिन खोजिराखेका हुन्छन् होइन, त्यस्तो हुन्छ नि त।
हजुर।
त्यस्तोमा कसैले त्यस्तो प्रलोभन देखाउने केही गरेको छ?
त्यस्तो छैन आजसम्म।
छैन है।
हजुर।
भनेपछि बिस्तारै सङ्घर्ष गर्दै हुनुहुन्छ होइन।
हजुर।
यो अब तपाईँ त पढ्ने मान्छे, ब्याचलर फर्स्ट इयर भन्नुभयो होइन, Second year, अब पढ्दै गरेको मान्छे यो गीत गाउने पनि गर्नुहुन्छ, यो सङ्गीतको क्षेत्रमा पाइला चाल्दै हुनुहुन्छ, तङ गर्ने हैरान पार्ने गर्छन् होला नि त केटाहरूले,
Second year. त्यस्तो छैन आजसम्म। म चाहिँ घरमै छु, घरमा बाबा मम्मीको काखमै बसेर पढिरहेको छु। त्यस्तो समस्या आएको छैन आजसम्म भन्नुपर्छ।
भन्नाले तनाव दिने दुःख दिने
हजुर, छैन त्यस्तो।
छैन है।
हजुर।
जे होस् प्रशंसा गरिरहेछन्, साथ दिइरहेछन् सबैले होइन, साथीहरूले पनि।
हजुर। हजुर, एकदम।
फेरि सुन्छौँ हामीले एउटा गीत,
हस्, अहिले चाहिँ कुन सुनाऊँ, कुन विधाको?
कुन कुन सबै विधा आउँछ? यो तपाईँ ऱ्याप पनि रुचाउनुहुन्छ नि होइन?
ऱ्याप त्यति आउँदैन।
हो, जस्तो भिटेन अनि यमबुद्धका गीतहरू कतिको सुन्ने गर्नुहुन्थ्यो, गर्नुहुन्छ?
हजुर। हजुर। त्यस्तो ऱ्याप चाहिँ सुन्दैन, आधुनिक पप चाहिँ एकदम सुन्छु।
पप हो, पप गाउनु त त्यसो भए।
हजुर। हस्। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सेको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस झस्के झझल्को बनी आउँछौ तिमी, अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, माया गर्छु म, माया गर्छु म, माया गर्छु म। सानो आउँछ तिम्रो याद सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउँ मन अब हुन्न भेटघाट, सानो आउँछ तिम्रो याद सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउँ मन अब हुन्न भेटघाट, सम्झिन्छु म उसै गरी अझै पनि तिमीलाई सम्झिन्छु म। हजुर।
धन्यवाद यहाँलाई। यो स्वर बनाउन के के गर्नुपर्छ हौ यो होइन, आम मान्छेले नसक्ने विषय हो नि त यो भनेको।
हजुर, खै
यो चिल्लो पिरो के के खानुहुन्न भन्छन् नि त, तपाईँ खानुहुन्छ खानुहुन्न?
त्यस्तो त सब खान्छु मैले, यो भोकलकै लागि भनेर त्यस्तो केही नखाने अहिलेसम्म गरेको छैन। खै आफै अटोमेटिक आउँछ भन्नुपर्छ, मलाई त्यस्तो थाहा छैन।
ए भनेपछि कहिलेकाहीँ गीत गाउँदै जाँदाखेरि त अब कस्तो स्वर चिथरिने अनि त्यस पछाडि आवाज बस्ने यस्तो यस्तो हुन्छ होला नि त।
हजुर, हुन्छ त्यो
यसै कारणले गर्दा होला सायद सबैले पिरो चिल्लो खानुहुन्न भनेर भन्छन् नि होइन, बार्नुहुन्न।
त्यो भन्छन्, त्यस्तो बारेको छैन, तर धेरै बढी बोल्यो भने चाहिँ मेरो स्वर बस्ने प्रब्लम छ, त्यही हुन्छ। तर त्यस्तो चिल्लो पिरोले त्यस्तो असर गरेको छैन।
ए पढ्नुहुन्छ भनेपछि कुन विषय ल्याउनु भएको छ?
Education major English.
ए एजुकेसन मेजर इङ्ग्लिस भन्नाले अब पढाइ त्यतातिर छ होइन, अब लक्ष्य भनेको यतातिर छ है, सफल भइएला भन्ने लाग्छ?
हजुर हजुर हजुर। खै अब हेरौँ, आफूबाट सक्दो प्रयास सङ्घर्ष गरेको छु, अब भाग्यले कतिको साथ दिन्छ, सबैले साथ सपोर्ट दिनु पर्यो।
भाग्य भन्दा पनि कर्ममा विश्वास गर्नु, सफल त भइन्छ नै, किनभने गर्दै जाँदा सङ्घर्ष गर्दै जाँदा सङ्घर्ष गरेका कोही मान्छे पनि सफल नभएको भन्ने छैन नि त।
हजुर हजुर।
अब बिचमै छोड्यो भने अब सफल हुने भन्ने कुरा भएन। चर्चित कलाकारहरूमध्ये लोक सङ्गीतका क्षेत्रमा मनपर्ने यहाँलाई
विष्णु माझी मनपर्छ एकदम।
र
जेन्ट्समा भन्नुभयो?
हजुर
जेन्ट्समा राजु परियार मनपर्छ एकदम।
राजु परियार, अनि त्यसपछि विष्णु माझी, अनि यो आधुनिकतर्फ चाहिँ
हजुर हजुर। आधुनिक मिलना राई, शिव परियार।
शिव परियार, मेलिना राई होइन।
हजुर हजुर।
अरू कलाकारहरू मन पर्दैन?
मनपर्छ, कलाकारहरू त सबै आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, मनपर्छ सबैलाई।
पप गीतहरू पनि गाउनुहुन्छ तपाईँले भनेपछि पप पनि पक्कै पनि पप गायकहरू मनपर्छ होला।
हजुर। कमल खत्री, हजुर, वर्षा राउत, ए आस्था राउत।
को? कमल खत्री।
हजुर
यो कलाकारहरू भनौँ न एक किसिमले पछिल्लो समयमा दुर्गेश थापा, भिटेन जस्ता कलाकारहरू यो सङ्गीतलाई चाहिँ अलिकति अपशब्द, यो अपाच्य शब्दहरू प्रयोग गरेको भनेर समातिए होइन।
हजुर हजुर
यो विषयमा तपाईँको विचार के लाग्छ तपाईँलाई? सङ्गीत जस्तो गाए पनि हुन्छ अथवा सङ्गीतलाई चाहिँ एउटा चाहिँ सङ्गीत भनेको शिष्ट हुनुपर्छ, के लाग्छ तपाईँलाई?
हजुर। सङ्गीत भनेको हाम्रो एउटा संस्कृति जोगाउने चिज पनि हो। एउटा दुइटा गीत राम्रो भयो भन्दैमा त्यो आफू चर्चित हुने हिसाबले, त्यो विकृति ल्याउने हिसाबले चाहिँ त्यो त्यस्तो गीतहरू ननिकाल्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
जस्तो भिटेनको पछिल्लो गीत हामी यस्तै त हो नि ब्रोले चाहिँ ब्यान्डै भयो, त्यो बन्दै गरियो, विचार के छ, धारणा के छ तपाईँको?
हजुर हजुर। त्यो अपाच्य शब्दहरू हाम्रो समाजमा पस्ने खालको गीतहरू ल्याउनुपर्छ, त्यस्तो राम्रो होइन जस्तो लाग्छ।
ऱ्याप गीत हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई? गाउनुपर्छ भन्ने त छ नि होइन? यमबुद्धका गीतहरू त राम्रा पनि थिए अथवा अरू ऱ्यापरहरूका
हजुर, राम्रो राम्रो शब्दहरू मिसाएर गाउँदा चाहिँ त्यो केही फरक पर्दैन, तर अपाच्य शब्दहरू समाजमा नपस्ने खालका, सुन्न पनि लायक नभएका त्यस्ता शब्दहरू राख्नु भएन, त्यही हो।
भन्नाले मन पर्नेहरूले सुन्दा भयो, मन नपर्नेले नसुने पनि भयो भन्ने जस्ता टिका टिप्पणीहरू हुन्छन् दर्शकहरूका होइन। त्यही भएर संस्कृति जोगाउनु साथसाथै होइन अब यो सङ्गीतलाई पनि अगाडि बढाउँदा राम्रो।
हजुर
ठिक छ, फेरि अर्को गीततर्फ लाग्छौँ हामी।
हजुर। फिल्म
फिल्मको चलचित्रको गीत एउटा एकदम राम्रो मिठो।
हस्। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घर देशीको कहिले होला भेट। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। मरुभूमि बालुवामा पसिनाको नदी हो हो हो, मरुभूमि बालुवामा सपनाको खेती, सिँचाइ हुँदै बगेको छ पसिनाको नदी। आँखैभरि उनकै तस्बिर मनमा रोदी मादल, आँखैभरि उनकै तस्बिर मनमा रोदी मादल। बाहिर पोल्ने चर्को घाम छ भित्र कालो बादल, बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। हजुर।
धन्यवाद, एकदमै मिठो स्वर थियो। यो सबै सङ्गीत मन पराउनेहरू एकदमै लट्ठ पर्नुहुन्छ। यो गीत भन्ने यस्तो छ नि है, सङ्गीत भन्ने सङ्गीत बिनाको जीवन चाहिँ शून्य हुन्छ भन्ने पनि हामी पढ्यौँ होइन। अनि जे होस् तपाईँलाई चाहिँ प्रगतिको कामना गर्छौँ हामीले। सङ्गीतको क्षेत्रमा पाइला चाल्दै जानुहोस्, सङ्घर्ष गर्दै जानुहोस्, सफलता एक दिन हात पर्छ नै। हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। सँगसँगै यस्ता नवप्रतिभाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, सपोर्ट गर्दै जानुपर्छ, साथ दिनुपर्छ भन्दै हामी अन्त्यमा एउटा गीत सुन्छौँ, त्यस पछाडि चाहिँ बिदा हौँला। हुन्छ, तपाईँलाई मनपर्ने गायिकाकै स्वर सुनौँ अब है।
हस् हस्
स्वरभन्दा पनि गीत सुनौँ, स्वर त तपाईँको।
हस् हस्। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हो नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हो नछोड है मलाई। हजुर।
धन्यवाद। हुन्छ, सङ्घर्ष गर्दै जानुहोस्, सफलता एक दिन हात पर्छ नै। अब हाम्रो पनि शुभकामना छ। कुनै ठाउँमा हामीले सपोर्ट गर्नुपर्ने ठाउँ भेटाएछौँ भने र तपाईँले सहयोग माग्ने कुनै ठाउँ भेटाउनु भयो भने खबर गर्नुहोस्, भन्नुहोस्, हामी हरदम तयार छौँ। हस्, हुन्छ, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर हजुर पनि मेरो प्रतिभालाई चाहिँ अगाडि लैजाऊ भनेर यहाँसम्म मेरो घरमै खोज्दै खोज्दै आउनुभयो। मेरो प्रतिभा दर्शक सामु देखाउने अवसर फेरि प्रदान गर्नुभयो, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हस्।